हुन त लाज त के हुन्थ्यो होला होइन, हाम्रो नेताहरूलाई लाज त के नै हुन्थ्यो होला र, तर पनि होस् क्या, त्यो गाउँमा पस्नु अगाडि चाहिँ एकताल कुतकुती चाहिँ लागोस् होइन, आहा त्यो गाउँको लागि त केही पनि गरिदिएको छुइनँ त हौ, त्यत्रो काम भयो, एक बोरा बलुवा त हामीले दिएको छैनौँ। र केही व्यस्तता आफ्नो, केही होइन धेरै व्यस्तता है आजभोलि। अनि घरको काम चलिरहेछ, छत ढलाई हिजो कम्प्लिट भयो, अनि कतिवटा आफ्नो जिम्मेवारी बोधहरू पनि थियो, त्यो पनि आफूले निर्वाह गर्दै है आज घरैबाट हजुरहरूलाई यो भ्लग म राख्दैछु। यहाँ हाम्रो दुईजना भाइहरू छ। भाइ कहाँको पो हो? कहाँको पो हो? कुन चाहिँ ठाउँको पो हो? लजाउँदैछ भन त मेरो प्यारो भाइहरू त। कहाँको पो हो? कुन चाहिँ ठाउँको पो हो?
जलपाइगुडी कौन?
जलपाइगुडी न?
जलपाइगुडी।
अरे यार क्या वो कर रहे हैं यार, इधर अपना मजदूर है ये और ये भी
सिलगढी। सेम।
हाँ सेम ही है दोनों को नाम। हाँ, और यहाँ अब काम हुँदैछ घरको होइन। अनि अर्को कुरो के भनेदेखिलाई खासमा चाहिँ म यहाँ यो भ्लग घरैबाट किन राखेँ भन्दाखेरिलाई चाहिँ आज बाटोको कुरा गर्दैछु है हजुरहरू माझमा। र केही महिना अगाडि हामीले निर्माण गरेको यो बाटो, हामीले यो ट्र्याक सोलिङ गरेर बिचमा चाहिँ अलिकति जग्गा राखेर हामीले यो ट्र्याक सोलिङ गरेको थियौँ। हाम्रोमा ढुङ्गाको एकदमै कमी छ। अनि आजको अवस्था हजुरहरू माझमा राख्नुपर्दा चाहिँ यो भइरहेछ है त। माथिबाट आज हजुरहरूलाई देखाउने यो ड्रेनको चाहिँ एकदमै हामीलाई समस्या भइरहेछ कि योपालि बर्खामा चाहिँ अलिकति प्रब्लम गर्नुसक्छ जस्तो लाग्दछ, किनकि माथिबाट आएको पानी चाहिँ यहाँ तलबाट गएर ऊ कतातिर निक्लिँदैछ क्या ड्रेनमा नबगेर। अन्त ड्रेनको अवस्था यो छ, हेर्नु त, बाटो झुन्डिरहेछ यहाँनिर हो। अब जति जे हामीले गर्नु सकेको थियौँ हामीले हाम्रोबाट गऱ्यौँ है। अनि यो सोलिङहरू पनि अलिक उक्किँदै गरेको अवस्था र यो छ अहिलेको फिलहाल हामीले आफ्नो मेहनत, आफ्नो परिश्रम र हाम्रो दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा गरेको बाटोको अवस्था चाहिँ। र यो कुरो मैले यहाँनिर किन साझा गरिरहेछु भन्दाखेरिलाई चाहिँ आफ्नो गाउँठाउँ हो, पहिला हात आफूले नै बढाउनुपर्छ, तब गाउँको केही उत्थान हुनसक्छ, तब गाउँको केही राम्रो भलाइ हुनसक्छ है। अनि उदाहरणस्वरूप हामीले यो बाटो गऱ्यौँ, पहिला तपाईँहरूले भ्लग हेर्नुभएको छ भनेदेखिलाई त्यहाँ पनि हेर्नु सक्नुहुन्छ यो अवस्था कस्तो थियो। आज गाउँमै गाडी पुगिरहेछ, बिमार आमारहरू सौदापाती इत्यादि बाटो त भनेको होइन। अनि हामीले गरिसकेको छौँ, माथि हाम्रो टुप्पामा आइसकेको छौँ है। यहाँ जो हामीले सुरुवात गरेको थियौँ फर्स्ट, त्यहाँनिर चाहिँ आइसकिसकेको छौँ र कुराकानी एकछिन गर्दै गरौँ न त। र फेरि पनि एकचोटि हजुरहरू माझमा मैले जानकारी राख्न चाहेँ, यो बाटो चाहिँ हामीले आफ्नै श्रममा, आफ्नै मेहनतमा र थुप्रै गाउँघरको सहयोग अनि देश प्रदेश विदेश र मेरो जतिजना पनि चिनाजाना हुनुहुन्थ्यो उहाँहरूको सहयोगमा चाहिँ यो बाटो निर्माण हामीले गर्नु सफल बन्यौँ है। धेरै चुनौतीहरू थियो, धेरै चुनौतीहरू आयो, तर पनि गरिछाड्यौँ है काम चाहिँ। र सबैलाई फेरि पनि एकचोटि धेरै धन्यवाद भन्न चाहन्छु जसले हामीलाई सहयोगको हातहरू बढाइदिनु भएको छ, सहयोग गरिदिनु भएको छ होइन। र बाटोको चाहिँ अहिले जग्गा जग्गा अलिअलि सोलिङहरू खराब भइरहेछ, यो पनि हामी रिपेयर गर्ने तर्खरमा छौँ, किनकि सबै अहिले आफ्नो काममा व्यस्त रहेको हुन्छ। गाउँघरमा त फेरि साथीभाइहरू पनि सबै देश प्रदेश विदेश गएर होला रित्तिएको अवस्था छ क्या। अनि कतिजना हाम्रो यही ब्लगको मार्फतै देखाउन चाहन्छु, हाम्रो नेताहरू ठुल्ठुलो हाँक्छ, ठुल्ठुलो कुरा गर्छ होइन। अनि हाम्रो के भन्नु गाउँघरमा घरको अवस्था यो खाले भइरहेछ धेरैजनाको है। मैले यो अगाडि पनि राखेको थिएँ, अवस्था यो भइरहेछ होइन, त्यो हेर्नु सक्नुहुन्छ। अनि हामी आफ्नै गाउँमा रहेर, आफ्नै ठाउँमा रहेर आफ्नै मान्छेहरूको केही भए पनि सेवा गर्नु चाहन्छौँ, त्यो सोच छ, त्यो विचारधाराले हामी बसेको छौँ आफ्नो गाउँठाउँमा होइन। यहाँ हामीले कमाउनु, हामीले के अरे कुनै के पाउनु होइन, यो कारणले मैले हिजो अस्ति मलाई देख्नु पनि भयो होला, मैले जुन अहिले नयाँ पार्टी जोइन भयो, जो मिन्स दार्जिलिङमा फर्म भएको छ, त्यसमा मैले पनि आफ्नो सहभागिता जनाएको छु, मैले जोइन गरेको छु है, एउटा विश्वास, एउटा आस्था राखेर र एउटा त्यो पार्टीमा गएर आफ्नो गाउँठाउँको लागि, आफ्नो मान्छेहरूको लागि केही पनि उहाँहरूको समस्यामाथि चाहिँ केही पनि आफूले सक्दो समस्याको हलहरू होस् होइन। जाति मुद्दा होइन, त्यो हाम्रो लागि एकदमै मायने राख्छ होइन। जातिको कुरो, मुद्दाको कुरो थुप्रै छ, त्यो विषयमा पनि काम गर्दै गर्नेछौँ, बोल्दै गर्नेछौँ, भन्दै गर्नेछौँ, डगमगाउने होइन होइन। तर गाउँको कतिवटा अवस्था छ क्या, गाउँघरभरि यहाँनिर कोही बेडमा लडेर कति भइसक्यो बिचराहरू, पेसेन्टहरू त्यतिकै छ। हाम्रो पढी लेखेको नानीहरू, भाइ बहिनीहरू, हाम्रो पढ्दै गरेको नानीहरू होइन, अझ पनि 3 किलोमिटर टाढो हिँडेर जानुपर्छ। एउटा बर्खामा कस्तो बिजोक हुन्छ, त्यो छाताधरि अब हुन्छ नि, अब त्यो अलिकति बिसत लाग्दो अवस्थाहरू थुप्रै छ क्या, यस्तो थुप्रै छ। अब मैले यो दुई तिनवटा मात्रै हजुरहरूलाई भन्दैछु अनि बनाउँदैछु। यो अझै ओह्रालो पनि लगेर जाने है, ओह्रालो पनि लगेर जाने यो बाटोलाई। र यो चाहिँ किन हामीले गर्नु बाध्य बन्यौँ भन्दाखेरिलाई चाहिँ डिपार्टमेन्टल थ्रु पनि 7,63,000को काम भएकै हो। तर यहाँ कतिवटा हुन्छ नि क्या, अब त्यो राजनीतिक के भन्ने गर्ने व्यक्तिहरूले भनौँ कि आफ्नै हो भन्नेहरू होइन, उहाँहरूले नै यो बाटो हुनुबाट रोक लगाएको हो होइन। हामी अन्य पार्टीको अरे, हामी कुनै के अरे, गाउँघर सोचेन, साथीभाइ सोचेन, सम्बन्ध सोचेन, केही पनि, यहाँनिर खालि पार्टी सोचे क्या। अनि यसरी गाउँको कहिले उत्थान हुने, यसरी कहिले गाउँको अवस्था सुध्रेर जाने, म त चिन्ता लागेर आउँछ अनि हाँस पनि उठेर आउँछ यो खालको मानसिकता देख्दा होइन। अन्त हामी चाहिँ अलिकति फरकिलो भएर नै सोचेको छौँ, कसो के गरेर हुन्छ होइन, एउटा राम्रै परिवेश बनाऊँ, सबै आफ्नै आफन्तहरू हो र बाँध्नु सकौँ। र फेरि कतिवटा च्यालेन्जको कुरो आउँछ भनेदेखिलाई त्यो च्यालेन्जलाई पनि एक्सेप्ट गर्ने हो, लड्ने हो, भिड्ने हो यदि चाहन्छ भनेदेखिलाई चाहिँ होइन। तर हामी चाहिँ ज्यादातर अब त्यस्तो कुरोमा सिङ नजुझाएर आफ्नो कर्मप्रति लागिरहने, आफ्नो गाउँठाउँको सेवा गर्नुप्रति लागिरहने होइन भन्ने एउटा उद्देश्यले, एउटा मोटिभले होइन हामी लागि परेको छौँ परिवर्तन समिति। र हजुरहरूलाई यो भ्लगहरू यस्तै हो, गाउँघर अहिले सुनसान चकमण्डै छ, कसै छैन। हाम्रो युवाहरू भाइ बहिनीहरू त प्राय प्राय पलायनै भइसकेको छ, पलायनै भएको अवस्थाहरू छ होइन। अन्त गाउँमा अहिले यही बुढाबुढी मान्छे, हामी छोडेको पढेकोहरू यति त हो होइन। र पनि एउटा रहिन्जेल चाहिँ गाउँमा बसिन्जेल चाहिँ, यो ठाउँमा जोडिन्जेल चाहिँ आफ्नो गाउँठाउँको सेवा गर्ने, आफ्नो गाउँठाउँमा काम गर्ने होइन, आफ्नो गाउँको मानिसहरूको लागि, जनसमूहको लागि, आफ्नो समाजको लागि केही भए पनि एउटा राम्रो कुरोहरू पस्केर जाने एउटा विचार हो है। र चाहिँ हजुरहरूले पहिलाबाट हेर्नुभएको छ भनेदेखिलाई चाहिँ बाटोको ब्लग तपाईँहरूले A to Z पाउनुहुन्छ होइन। हामीले कसरी गरे, कसरी सामान जुटाए, कसरी हामीलाई सहयोग मिल्यो, कहाँ कहाँबाट हामीलाई सहयोग मिल्यो भन्ने कुरोहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। र यहाँ छ इन्ड बाटोको चाहिँ हामीले लास्ट यहाँ मनोचाको घर हो है, यहाँबाट चाहिँ यहाँसम्म चाहिँ राखेको छु। अब यहाँबाट ओह्रालो पनि लानुपर्ने हुन्छ हामीले, अलिकति यो पनि च्यालेन्जिङै छ है, किनकि अलिकति अप निकै नै छ यो बाटो। अनि यो बाटोलाई चट्ट काटेर चाहिँ हामी तल यसो स्लोप गर्दै ग्रेड डाउन गर्दै लाने भनेर प्लानिङमै छौँ होइन। र अर्को कुरो बगरसम्म जाने मुनिबाट बाटो छ, बगरसम्म जाने बाटोहरूको पनि निर्माण गर्ने हामीले सोचेको छौँ। यहाँ तलबाट आउँदै रहेछ अहिले अमित जोजो, प्रवेश भाइ है। अनि आज आफ्टरनुनसम्म मात्र है। अनि हाम्रो जोरदार खट्ने यो बाटोको लागि गर्ने, यो समाजको लागि गर्ने अमित जोजो आउनु हुँदैछ, कालो चस्मा सर्टमा खप्पा हालेर। थाक्यो, खाना खानुभयो? अब आएर हो अब। अनि बाटो देखाइदिँदै आएको आज है। सङ्घर्ष सानो कहाँ थियो त है,
सङ्घर्ष त अब भन्नै नपर्दो र पनि अब दुःख गरेर।
दुःख गऱ्यो है। कति दिन नागा हुनुभयो काममा, कमानको काम गर्नुहुन्छ जोजोहरूले होइन, कति दिन झन्डै 50-55 दिन जस्तो नै गाउँ नागा भएर चाहिँ यो कामहरू गरेको नि त। फिलहाल गाउँको अवस्था चाहिँ यो छ। मामले कोरी बाटी च्याट्ट कपाल बनाउँदै बसेको अवस्था है माम हो। कुराकानी यस्तै हो होइन, अवस्था व्यवस्थाले गर्दाखेरि हामीलाई निख्रिने तिख्रिने मौका पनि हामीलाई मिलेको छ क्या, पाएको छ। यो चाहिँ मौका हो क्या हाम्रो लागि पनि, एउटा केही गर्ने समाजको लागि, एउटा केही गाउँठाउँमा राम्रो पस्किएर जाने होइन, एउटा यो दामी मौकाहरू मिलेको छ, जहाँ चाहिँ पैसा हुँदा हुँदै, सत्ता हुँदा हुँदै, पावर हुँदा हुँदै, सरकार हुँदा हुँदा पनि हामीले यस्तो बाटोघाटो नाला झोडाको कुरोहरूमा पनि वञ्चित, घरको कुरोमा, शिक्षाको कुरोमा पनि वञ्चित होइन। त्यही भएर चाहिँ हामीले सक्ने काम चाहिँ हामीले गरेर चाहिँ देखाउनुपर्छ, ताकि लाज होस्। हुनु त लाज त के हुन्थ्यो होला होइन, हाम्रो नेताहरूलाई लाज त के नै हुन्थ्यो होला र, तर पनि होस् क्या, त्यो गाउँमा पस्नु अगाडि चाहिँ एकताल कुतकुती चाहिँ लागोस् होइन, आहा त्यो गाउँको लागि त केही पनि गरिदिएको छुइनँ त हौ, त्यत्रो काम भयो, एक बोरा बलुवा त हामीले दिएको छैनौँ, लाज हुन्छ हौ, अप्ठ्यारो हुन्छ हौ हामीलाई भन्ने चाहिँ बनाउनु पर्छ, बनाउनै पर्छ। किनकि आएको काम भएको कामहरू पनि रोकिदिने खालको मान्छेहरू प्रशस्त मात्रामा भेटिन्छ होइन। अनि त्यही हो कुराकानी, भलाकुसार हो आजको। यो छोटो हुनसक्छ भ्लग, तर पनि हजुरहरू माझमा चाहिँ साझा गरेको छु है। धेरै व्यस्त रहेको अवस्था, धेरै नै एकदमै धेरै व्यस्त रहेको अवस्था, तर पनि गरिने हो, सकेसम्म आफूले गर्दै जाने हो, अगाडि बढाउँदै लाने हो, सङ्घर्ष गर्दै जाने हो। छाला डढे त के भएर मन नडरोस्, विचार नडरोस् होइन। यही नै कुराहरू हजुरहरू माझमा आज साझा गर्दै यो सानो भ्लगबाट पनि म बिदा लिन चाहेँ। Keep watching, keep supporting Darshan Yonjan Lama भ्लग्सलाई भन्दै सबैको जय होस्, सबैको मङ्गल होस्।